गोपीकृष्ण प्रसाईं, जएन्द्रप्रसाद प्रसाईं प्रतिष्ठानका सुपुत्र गोपीकृष्ण प्रसाईंजीको महल है यो फुलबारी। हेर्नुहोस् त कस्तो छ यहाँ, बाबा। ल एउटा फुल हेर्दाखेरि पनि अचम्मै लाग्छ। ल हेर्नु त, ए दुईवटा प्रसाईं पस्यो भित्र। अब ऊ भित्र अब के के गर्छन् है यिनीहरू। गरे गरे गर्नै पर्छ। यस्ता मालका टुक्राहरू हेर, तुलसाको मुठ कति राम्रो छ। यस्तो पो हुन्छ त प्रसाईंको त। जता गयो प्रसाईंको चकाचक छ हौ संसार, यो सब प्रसाईंकै रहेछ यो देश। आमामामा खपिसक्नै भएन नि हौ।
भन्दै भन्दै लागा यी दाजुको घर यही हो।
ल भन।
अब जयेन्द्र दाईको घर हरायो भन्नु नि, अब उहाँ पर गोपीको घर भन्न थाले। जयेन्द्र दाईको घरलाई उहाँ गोपीको घर भन्न थाले, जयेन्द्र दाईको घरै छैन।
ए हो र, छरै छैन।
अनि घर हजुर
यहाँ चाहिँ जयेन्द्र स्मृति भवन
के लेख्नु? समादरणीय,
छ जयेन्द्र स्मृति भवन, अनि ब्राकेटमा जयेन्द्र भवन भनेको छ।
समादरणीय
हजुर समादरणीय काका बुबा, काका पनि मेरा बुबा पनि उहाँ, बुबा पछाडिको बुबा, काका बुबा हो नि, काका बुबा
ए दुइटै थोक हो।
श्री
श्री खगेन्द्र प्रसाद प्रसाईंज्यूमा
खगेन्द्र गिन्द्र के लेख्नु काका?
गे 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 गलाएको गे खगेन्द्र प्रसाद प्रसाईंज्यूमा सादर समर्पण। तपाईँ नाम अक्षरै साह्रै राम्रो छन्, ज्यूमा सादर समर्पण। अब
त्यहीँ दिनु, त्यो लेखिसकेको त्यता दिनु, उता लेख्नुहुन्छ अर्को त्रिफलाको।
यो सही गरिदिइहाल्नु।
ल दिनु,
लेखकको मिति पनि लेखिदिएँ। आज 2083
83 2 6 बस।
ल लु हस्तान्तरण।
लेखिसकौँ कि अनि अब यहाँ त्रिफलाको नाम लेखौँ होला होइन?
ल हुन्छ।
के लेखौँ यहाँ चाहिँ?
त्रिफला राष्ट्रिय पुस्तकालयलाई पुस्तकालयको पाठक प्रयोजन तथा सङ्ग्रहालय संरक्षणार्थ
यसो गर्नु होइन, होइन यसो
होइन, उहाँले भनौँ पढ्नु त।
समादरणीय, त्यो समादरणीय लेख्नुपर्छ।
ल,
समादरणीय
समादरणीय
राष्ट्रिय त्रिफलाका त्रिफला राष्ट्रिय पुस्तकालयका संस्थापक अध्यक्ष,
त्रिफला राष्ट्रिय पुस्तकालय।
पुस्तकालय धुलागढी झापा पनि लेख्नु न।
होइन मैले त्यति मानिदिउँ न भनेको थिएँ, पुस्तकालयका संस्थापक अध्यक्ष।
ए
त्यसो भनेपछि संस्थालाई पनि भयो, व्यक्तिलाई पनि भयो।
राष्ट्रिय त्रिफला पुस्तकालयका
संस्थापक अध्यक्ष,
संस्था, मैले ठेगाना पनि हालिदिन खोजेको थिएँ।
संस्थापक अध्यक्ष
अध्यक्ष
श्री प्रेमप्रसाद पलारीज्यूलाई
कति प्रति छाप्नुभयो?
प्रेम प्रकाश,
सादर प्रेमप्रकाश, हजुर यो 500वटा
कति प्रति छाप?
प्रेम प्रकाश पोखरेल फलारी,
पलारीज्यूमा
पोखरेल लेख्नुहुन्छ पोखरेल।
पोखरेल दुनो त दुइटै चल्दो रहेछ, तर हाम्रो चाहिँ नेपाली साहित्यले पोखरेलै बनायो।
होला। काहीँ त पोखर्याल पनि लेख्दा रहेछन्, पोखर्याल पुरानो
पोखरियाल चाहिँ पुरानो हो, भानुभक्तीय उसको समयको। पोखरियाल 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 पोखरा पोखरियाल पोखरियाल
त्यस्तो हुँदो रहेछ। ल अब यहाँ पनि अब तपाईँको नाम लेख्नु त, तपाईँको प्रिय भाइ,
यही हो होइन?
ए यो यो हजुरलाई यो त्यो चाहिँ पर बडा बाबु
काका चाहिँ यो पढ्नु
यो समादरणीय हुँदैन, समादरणीय हुन्छ।
हो? कस्तो कस्तो अरे काका?
समादरणीय, आक यो रेप दिनु हुँदैन कि, समादरणीय।
ए ल ल, म सच्याउँ।
ए मैले बनाएँ
समा द लेख्नु त,
द लेखेको छ
समास भएको हो नि त।
र लेख्नु त्यहाँ, द र र मात्रै थप्नु न बिचमा होइन, र दरणीय भयो।
र भयो भयो समादरणीय भयो।
त्यसलाई पनि सच्याउँ खोइ काका,
त्यो समास हुँदा समादरणीय हुन्छ, नभए भने समादरणीय हो।
समादरणीय कुरो ठिक हो, दर यो सच्याइहाल्नु।
यहाँ दिनु त, म त्यसलाई सच्याउँछु।
होइन, पर्दैन।
हजुर, र पनि तपाईँले सच्याउँदाखेरि
होइन, गलत नगर्नु न।
समादरणीय, समादरणीय।
यस्तै र थप्दा भइगयो ल।
भयो भयो। कार्यक्रम साह्रै राम्रो भयो। प्रमुख अतिथि बेलैमा आइदिनु भयो। अनि अरू अतिथिहरू पनि सबैजना बेलैमा। यहाँ बिर्तामोडबाट दोडा बस थिए, ती ठुला ठुला लामा लामा स्कुलका बस नि न्युटनका, अनि सर त्यसैमा लिएर गइयो। अनि कार्यक्रम 2:30 बज्दा नबज्दा सकिएको, सबैलाई ल्याएर बिर्तामोडमा ल्याएर लु जय जय होस् हजुर भनेर चाहिँ सबैसँग बिदा मागियो। अनि भवन उद्घाटन, पुस्तक लोकार्पण, अनि 4जना विशिष्ट व्यक्तिहरूलाई
लु हस्ताक्षर गरिहाल्नु दाजु।
ल हस्ताक्षर गरेर पहिला म आमालाई ढोग्छु है।
यता राखिदिनु
लु अब यो हस्तान्तरण गर्ने कुरो लु त तपाईँले भन्दै हुनुहुन्थ्यो नि, म फोटो खिच्छु पहिला।
ल। अब होइन, यस्तो गरौँ न,
काका तपाईँहरू
अस्ति मैले बुवालाई बोलाएको हो यही किताब गर्न, त्यतिखेर बिरामी भइदिनु भयो।
उहाँलाई पनि बोलाउनु।
अब बिरामी भएपछि मेरो दुर्भाग्य भयो, किनभने संरक्षकज्यू खै त भनेर खोज्दै थिएँ।
त्यतै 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 उहाँ काकीलाई, हजुरलाई पनि लैजाउँ न, हजुर पनि उभिनु न त्यहाँ, यो दिँदै गरेकोमा यहाँ एउटा
होइन, लिन आएको भए चाहिँ जानुहुन्थ्यो कि हजुर हजुर।
गाडी व्यवस्था गरेको थियो नि त जाने दुईवटा, होइन उठेरै होला।
अभिलेख बन्दैछ। हो त्यहीँ, हो त्यहीँ, होइन ठिक छ, उठेर त हो त, उठेर त हो त।
उठे
लु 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 दिनु त, तपाईँ दिनु त।
भरे अब त्रिफलाको उसमा हाल्ने होला नि त।
बा हो, बास बास। लु यो
होइन,
काकी चाहिँ अलि अलि भर्नु दुईजना तपाईँहरू हो।
किताबको नाम चाहिँ स्मारिका, स्मारिका छ नि, स्मारिका एकदम
फोटो त राम्रै आयो।
उज्यालो आयो है?
गजब नि, यहाँ हेर्नु न।
कि
होइन, अलि अँध्यारो आयो यतापट्टि चाहिँ, यतापट्टि फर्किनु,
एक होइन,
यतापट्टि गर्दा छाया पर्दैन
अँध्यारो अनुहार कालो आयो।
ए ल ठिक छ।
हो, यता उता उता खाली भयो कि
उसमा हाल्ने हो नि त फोटा भरे।
अब त्यो त छँदैछ छँदैछ।
त्यो खालीले गर्दाखेरि हो।
ल
दाजुले दिनु, काकाले समाउनुहुन्छ।
बस
तपाईँ अलि अलग्गै हुनु न यता, तपाईँ अलि यहाँनिर आउनु त।
ल ए ल
यो चाहिँ तपाईँले दिनु, काकाले हात थाप्नुहुन्छ। काकी
ए ल ल ठिक छ, काकीलाई
ल ठिक छ, ठिक छ। ल काकीको पनि हात राख्नु हो, हो ठिक छ, ठिक छ।
हस्तान्तरण हो। अब उज्यालो आयो नि त। लु रेकर्ड गरेको किन?
अब यो होइन, त्यो यहाँ म रेकर्डमा फोटो बनाइहाल्छु, यहाँ लानु तपाईँ यो समाउनु त, अब मेरो पालो आउँछ।
ए ल ल,
ल होइन, त्यो हेरिरहने छ नि त।
ए प्ले गरिदिनु।
अब मेरो पालो आयो। ल कुन चाहिँ हो यो?
ल
जोसुकै होस्, एउटा किताब लिनु भइसक्यो, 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 म फोटो दिइहालेँ।
मैले राखेन, बिन्दा बिन्दै गर्नु न। ए ए भइसक्यो। ए ले लु, त्यसो भए लु हजुरको यो लु ले ए लु अब बस ल म पनि उभिन्छु।
ल ल हुन्छ, उभिनु परिहाल्यो।
पर्दैन हजुर, यता आउनु नि।
ल हो हजुर उभिनु, होइन होइन हजुर बस्नु न, बस्नु।
होइन हो ठिकै, हाम्रो मान्छे हो नि त।
काका उभिनु
उहाँ संरक्षक हो त,
कति राम्रो घर कति राम्रो
ल
संस्थाको संरक्षक।
बनाएको छ।
ल।
यस्तो कार्यक्रम भन्ने पनि काकालाई थाहा भएन होला हौ।
ल ठिक छ। अब नारायणजी जानु, तपाईँ जानु नि त, तपाईँ जानु
अहिले थाहा भयो,
अब यही किताब मलाई दियो भने पनि भइगयो
ल नारायणजी, ल ल ठिक छ।
यही गर्नु न भइहाल्छ।
हो त्यही हो, त्यही हो। ल रेडी, कति राम्रो छ, धन्यवाद। भइसक्यो ल, ल धन्यवाद। अब यो एकछिन यो
कति राम्रो रहेछ नि हौ।
उहाँ माथिको घर
हामीले आज यहाँनिर चाहिँ यो किताब यहाँ आदान प्रदान गऱ्यौँ, तपाईँहरूले हेरिरहनु भएको छ। यो जएन्द्रप्रसाद प्रसाईं साहित्य सेवा कोषबाट अध्यक्ष गोपीकृष्ण प्रसाईँज्यूले जएन्द्रप्रसाद प्रसाईं बुवाको स्मृतिमा स्मारिका निकाल्नुभयो। यो स्मारिका विमोचन कार्यक्रममा उपस्थिति हुन नसकेको अवस्था र त्यो जान नसक्ने हाम्रो माननीय पूर्व मन्त्री खगेन्द्र प्रसाईं बुवा
बस्नु न।
खाना नगएर होइन हौ, आएको भए जानु।
र म त्यहाँ जान सकेनछौँ। अब उहाँको निवासस्थलमा आएर आज हाम्रो विशेष श्रेय चाहिँ मैले दिनुपर्छ नारायण प्रसाईँलाई।
त्यहाँ बिर्तामोडमा गाडी चाहिँ व्यवस्था गरेको थियो दुईवटा, खाली भएन।
उहाँले यहाँ आउने अवसर दिनुभयो र मैले यो किताब पनि प्राप्त गरेँ, उहाँले पनि प्राप्त गर्नुभयो, हामी सबैले प्राप्त गरेको यहाँ त्रिफला युट्युब च्यानलमा छ, भरे बेलुका टिभीमा हेर्न सकिन्छ। र मैले त्यस्तो किसिमको सामग्री बनाएको कुरा जानकारी गराउँदै सबै दर्शक श्रोताबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद। जीको घर हो भने थाहा छ के, विशेष गाडी लिएर आउनुभयो। हामी बिर्तामोड जाँदैछौँ।